Today was a very bad day for me. Hello everyone, good morning. सधैँ जस्तो आज नि म कलेज जानको लागि रेडी भएँ। यसपछि सिधै कलेजबाट तल स्कुलतिर जानतर्फ लागि गयो। त्यहाँतिरको यसो भिडियोहरू लिएँ अनि त्यहाँ यसो खानासाना खाएँ हामीले, होइन। खाना खाइरहेको थियो यो बेला चाहिँ। अनि मैले भिडियो त लिनु पर्यो भनेर भिडियो लिएँ। अनि त्यसपछि खानासाना खाएर त्यसपछि यसो भिडियो लिइदिएँ मैले, होइन। अनि त्यसपछि चाहिँ आफ्नै भिडियो लिँदै हिँड्दै लिँदै हिँड्दै यसपछि चाहिँ म र मेरो साथी एउटा ठाउँमा बसिरहेको थियौँ। यो चाहिँ पसल हो। यसमा चाहिँ हामी खानको लागि समोसा कुरिरहेको थियौँ, होइन। हुन त हामीले अलरेडी खाजासाजा खाना, होइन, खाना त बिहान खाएको थियो कि खाजाको चाहिँ मैले भिडियो गर्न बिर्सेछ। खाजा त खाइसकेको थियो, तैपनि यसो घर जाँदाखेरि समोसा, यो पसलको चाहिँ समोसा एकदम धेरै मिठो छ, त्यही भएर समोसा खाएर जाऊँ न त भनेर म र मेरो साथी पसल गएको। तर समोसा पाक्नलाई टाइम लाग्छ अरे भन्यो। अनि म चाहिँ यसो भिडियो बनाएर म र मेरो साथी चाहिँ अनि गफ गरिरहेको थियौँ। यहाँ देख्न सक्नुहुन्छ कि मेरो आँखा आज अलिअलि सुन्निरहेको छ, चेन्ज छ, केही न केही त भयो होला। मैले चस्मा फुकालेर धरी देखाइदिएँ कि के भइरहेको छ भनेर, होइन। यो चाहिँ त्यो समोसा पसलको अगाडि यसलाई चाहिँ बुङमती बस पार्क भनिन्छ, होइन। आज चाहिँ म एउटा स्टोरी सुनाउन जाँदैछु, जुन कि मेरो आज घटेको घटना भनौँ न, होइन। बिहानदेखि अघि त्यो लगाएको ब्ल्याक हुडी जसमा थियो व्हाइट कलरको लाइन, कलेजमा अलाउड थिएन, थिएन त थाहा थियो, तैपनि बिर्सेछ हौ। अनि तैपनि त्यो लगाएर गएको, त्यो हुनाले चाहिँ अब मैले त्यो लाउन पाइँदैन नि त, त्यस्तै फुकालेर जसो तसो बसेर अनि त्यसभित्र कलेजमा गयौँ, होइन। त्यसपछि मुड खराब भयो, मुड खराब भयो, बिहानभरि त्यही त्यही सोच्यौँ अनि कस्तो कस्तो लागिरहेको थियो। अनि त्यसपछि चाहिँ म त्यसपछि कलेजको टाइम सकिसकेको थियो। त्यसपछि हाम्रो तल स्कुल जानुपर्ने हुन्छ पढाउनको लागि, होइन। अनि तल गएको थियौँ हामी, तल गयौँ। त्यसपछि तल खानासाना खाएको थियौँ हामीले, त्यहाँ खाना खायौँ। अनि त्यसपछि चाहिँ अनि हामी जानुपर्ने हुन्छ आफ्नो क्लास। क्लासमा त गयो, फर्स्ट पिरियड पनि रमाइलो भयो, सेकेन्ड पिरियड पनि रमाइलो भयो। थर्ड पिरियडमा चाहिँ एकदमै धेरै मेरो मुड खराब भएको छ, होइन। एकदमै धेरै, खोइ के भनौँ, कसरी भनौँ, एकदमै धेरै हर्ट भयो, होइन। म त्यो क्लासमा चाहिँ आफूले गरेको जस्तो भएन। टिचर बन्न चाहिँ एकदमै गाह्रो रहेछ। जे होस्, जे जस्तो भए नि अब यतिमै टुङ्गाउनु पर्ने हुन्छ। म चाहिँ घर आइपुगिसकेको छु यो टाइममा चाहिँ। यसपछि मेरो भ्लग यहीँ समाप्त हुनेवालामा छ। यदि तपाईँहरूलाई मेरो स्टोरी पुरै जान्न मन छ भने चाहिँ कमेन्ट गर्नुहोला, छैन भने ओके।